नायक आर्यन सिग्देल र नायिका किकी सहितको पासपोर्ट दुरुपयोग सम्बन्धी मुद्दा अदालतमा दायर। कोहलपुरको अतिक्रमित जग्गा फिर्ता ल्याउने प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। सुर्खेत बस दुर्घटना अपडेट, 35 घाइतेलाई कोहलपुर अस्पताल पठाइयो, 6 जना गम्भीर। प्रक्रिया सहज बनाउन नागरिकता ऐनको संशोधन पेश गरेका हौं भन्दै गृहमन्त्री रमेश लेखकको भनाई। गृहमन्त्री रमेश लेखकले प्रतिनिधि सभामा पेश गरे 3वटा विधेयक, प्रतिनिधि सभाबाट 2 विधेयक पारित। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट फिर्ता। ठमेलमा प्रहरीमाथि आक्रमणको घटना, 2 जना पक्राउ, अखिल नेता फरार। भोइस अफ नेपालमा खेम सेन्चुरीले लात्तीले बजर थिचेको घटना जनवरीकै उत्कृष्ट पर्फर्मेन्सको सूचीमा। अहिलेको गठबन्धन प्राकृतिक हो भनेर दावी गर्दैनौँ भन्दै नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। देशमा ठूलो आन्दोलनको आवश्यकता महसुस हुन थाल्यो, फेरि एकचोटि आन्दोलन गर्नुपर्ने अवस्था आयो भन्दै प्रचण्डको भनाई। बालेन शाह विरुद्ध फेरि खनिए प्रभु शाह, कबाडी मजदुरमाथि साङ्घातिक गुण्डागर्दी गरेको आरोप। सामाजिक सञ्जालमा विधेयकको कडा समर्थनमा मुकुल ढकाल, आजै लेखे 11वटा स्टाटस। गृहमन्त्रीलाई केबलकार विरोधीसँग भेटाउन योगेश भट्टराईको पहल, के आज निस्किएला हल? यसबारेमा पुरै जानकारी। फर्पिङमा स्कुल बस दुर्घटना, चालक र एक विद्यार्थीको ज्यान गयो, 41 जना घाइते। गृहमन्त्री रमेश लेखकमाथि कारवाही गर्न माग गर्दै सरकारी वकिल कार्यालयमा जाहेरी। प्रचण्डलाई नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको प्रश्न, तपाई प्रधानमन्त्री बनेकै उपधारा अनुसार केपी ओली भन्दा कसरी असंवैधानिक? नेपाली बोल्ने भियतनामी युवकले चक्लेट दिएर पाटनबाट अपहरण गरे बालक। माओवादीले तोक्यो 77वटै जिल्ला इन्चार्ज, कहाँ कसले पाए जिम्मेवारी? यसबारेमा महत्त्वपूर्ण जानकारी। कंग्रेस महामन्त्री विश्वप्रकाश शर्मालाई माओवादी नेता पौडेलको जवाफ, यी 6 काम गर्नुहोस्, साथ दिन तयार छौँ। ती 6 कामहरू के के हुन् यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। बुढा नीलकण्ठको एक घरमा प्रहरीको छापा, 23 जना पक्राउ। माओवादी सांसदको प्रश्न, सडकबाट गृहमन्त्रीको राजीनामा माग हुँदा कसरी हुँदैन भन्ने। आवासीय चिकित्सकलाई सरकारी सरह निर्वाह भत्ता दिन निजी मेडिकल कलेजको अस्वीकार। भेरी नदीमा बेपत्ता भएका अर्का एकजनाको शव भेटियो। एआइजी रविन्द्र केसीले दिए राजीनामा। अध्यादेश बारेमा जनता समाजवादी पार्टी नेपालले भन्यो, कार्यसूचीमा चढेपछि मात्रै निर्णय लिने। खेल खबर, आहारा पोखरा गोल्ड कप अपडेट। मच्छिन्द्रलाई टाइब्रेकमा हराउँदै 3 स्टार सेमिफाइनलमा। बाबुराम भट्टराईको निष्कर्ष, एमाले माओवादी उस्तै, कंग्रेस पुरानो। सीके राउतसँग चाँडै पार्टी एकता गर्ने रेशम चौधरीको संकेत। तत्काल प्रधानमन्त्री मन्त्री बन्नका लागि राजनीतिमा आएका होइनौ भन्दै सीके राउतले भने। बाबुराम भट्टराईलाई रेशम चौधरीले भने, तपाईँकै वर्गले अलग्याए, चिन्ता नगर्नुहोस्, हामी मिलाउँछौँ। गैर कानुनी सम्पत्ति आर्जन गरेको भन्दै नागार्जुनका मेयर बस्नेत विरुद्ध मुद्दा दर्ता। भूमिहीनलाई सरकारी जग्गा होइन, रोजगारी दिनुपर्ने प्रेम सुवालको भनाई। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा मौसम परिवर्तनसँगै बिरामी बढिरहेका छन्, यसबाट कसरी जोगिने यसबारेमा पनि पुरै जानकारी दिनेछौँ, त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2081 साल माघ 28 गते सोमबार, इस्वी सम्वत 2024 फेब्रुअरी 10 तारिक, आज माघ शुक्ल त्रयोदशी सोम प्रदोष व्रत रहेको छ। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट, तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। नायक आर्यन सिग्देल र नायिका केकी अधिकारी सहितको पासपोर्ट दुरुपयोग सम्बन्धी मुद्दा अदालतमा दायर भएको प्रसङ्गबाट। केकी अधिकारी, आर्यन सिग्देल, दीपक प्रसाद आचार्य सहितका कलाकारहरूको किटानी जारीको आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले रोशन पराजुली विरुद्ध केही दिनअघि काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। आफ्नो नाम र कागजातको दुरुपयोग गरेको भन्दै केकी, आर्यन, दीपक सहित अन्य केहीले पनि 2079 सालमै पराजुली विरुद्ध प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीमा जाहेरी दिएका थिए। पराजुलीले कलाकारको आवरणमा नर्वेमा फिल्म छायाङ्कन गर्छु भन्दै मानव तस्करी गरेको आरोप छ। फिल्म तिम्रो नजर छायाङ्कनका लागि केकी र आर्यन सहित 14 जनालाई नर्वे लैजाने भन्दै रोशन पराजुली नामका व्यक्तिले दिल्लीस्थित नर्वेजियन दूतावासमा भिसाका लागि आवेदन दिएका थिए। दूतावासले काठमाडौँस्थित पर्यटन बोर्डमा टेलिफोन गरेर बुझेपछि यो प्रकरणको खुलासा भएको थियो। लगत्तै केकी, आर्यन र दीपकले फेसबुक मार्फत आफूहरूको संलग्नता नरहेको बताएका थिए। पराजुलीले नेपाल पर्यटन बोर्डको यसका लागि कागजात र हस्ताक्षर कृत्य समेत गरेको आरोप छ। जिल्ला सरकारी वकिलले केही दिनअघि अदालतमा दायर गरेको अभियोग पत्रमा प्रहरीले यसबारेमा गरेका अनुसन्धान समेटिएको छ। जसअनुसार पराजुलीले ब्लुबर्ड प्राली नामक नक्कली फिल्म कम्पनी खडा गरी नर्वेमा तिम्रो नजर भन्ने फिल्म छायाङ्कनका लागि सेन्जेन भिसाको आवेदनको कागजात तयार पारेको उल्लेख छ। घटना विवरणको आधारमा प्रतिवादी रोशन पराजुलीले सर्वसाधारण व्यक्तिलाई हानि नोक्सानी पुर्याई लाभ लिनको लागि नेपाल पर्यटन बोर्डको नक्कली पत्र तयार पारी लिखित सम्बन्धी कसुर गरेको समेत पुष्टि हुन आएको अभियोग लगाइएको छ। जसअनुसार 14 जना कलाकारलाई भिसा उपलब्ध गराइदिन भन्दै दूतावासलाई आवेदन दिएको देखिएको उल्लेख छ। यसरी भिसा आवेदन दिएका अन्य व्यक्ति गैर कलाकार हुन्। केकीले आफ्नो जाहेरीमा आफ्नो राहदानी नलगी आफ्नो नामबाट आफ्नो भन्दा फरक नम्बर राखेर फिल्म सुटिङका लागि भन्दै नर्वे लैजान लागेको भन्ने विवरण उल्लेख गरेकी छन्। आर्यनले पनि भिसाका लागि सकल राहदानी भिएफएस ग्लोबलमा बुझाएको तर दुरुपयोग भएको बताएका छन्। भिसाका लागि आवेदन दिएको पत्रमा उल्लेखित अन्य व्यक्तिले आफूहरू कलाकार नरहेको र कलाकार बनाएर विदेश लैजान आफूहरूबाट पैसा उठाएको बयान दिएका छन्। सरकारी वकिल कार्यालयले अभियुक्त फरार रहेको र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 57 बमोजिम पक्राउ पुर्जी जारी गर्न माग गरेको छ। पीडितहरू र नेपाल पर्यटन बोर्डलाई समेत मनासिब क्षतिपूर्ति दिलाउन माग गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बाँकेको कोहलपुर नगरपालिका 11 को अतिक्रमित जग्गा फिर्ता ल्याउने प्रतिबद्धता जनाएका छन्। बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 11 स्थित कोहलपुर नगर विकास समितिको क्रिकेट मैदान आसपासको करिब 28 बिघा क्षेत्र लामो समयदेखि अतिक्रमित छ। संघीय सांसद सूर्यप्रसाद ढकाल, कोहलपुर नगर प्रमुख पूर्णप्रसाद आचार्यसहित बाँकेका जनप्रतिनिधि र राजनीतिक दलका प्रतिनिधिले प्रधानमन्त्री केपी ओलीलाई प्रधानमन्त्री निवास बालुवाटारमा भेटेर जग्गा फिर्ता गरिदिन आग्रह गरेका थिए। सोही क्रममा प्रधानमन्त्रीले अतिक्रमित जग्गा फिर्ता ल्याउने प्रतिबद्धता जनाएका हुन्। जिल्ला स्थित सर्वदलीय बैठक बसी अतिक्रमित जग्गामा बनेका घर टहरा हटाउन लागि अथवा हटाउन गरिएको आग्रहका आधारमा गृह मन्त्रालयबाट सूचना प्रकाशन भइसक्दा पनि अतिक्रमण गर्ने पक्षले घर टहरा नहटाएकाले उच्चस्तरीय पहल लिइदिन प्रधानमन्त्री केपी ओलीलाई प्रतिनिधि मण्डलले माग गरेको छ। सो अवसरमा प्रधानमन्त्री केपी ओलीले कसैले पनि अवैध रूपमा राज्यको सम्पत्ति अतिक्रमण र कुनै पनि अनियमितता गर्न नपाउने स्पष्ट गर्दै सरकारले अतिक्रमित जग्गा फिर्ता ल्याएरै छाड्ने दृढता व्यक्त गरे। सुर्खेतबाट महाकुम्भका लागि हिँडेको बस बबईमा दुर्घटना हुँदा 35 जना घाइते भएका छन्। भेरी नगरपालिका 5 स्थित सानो खोलामा भेग ख 4331 नम्बरको यात्रुवाहक बस आइतबार बेलुका दुर्घटना हुँदा 6 जना गम्भीर घाइते भएका हुन्। दुर्घटनामा परी घाइते भएकाहरूलाई बाँकेको कोहलपुर अस्पताल पठाएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी वीरेन्द्र विश्वकर्माले जानकारी दिए। उनका अनुसार उक्त दुर्घटनामा परेको बसमा 41 जना तीर्थयात्री सवार थिए। दुर्घटनामा कुनै पनि मानवीय क्षति भने भएको छैन, तर 6 जना गम्भीर घाइते भएका छन्। उनले भने दुर्घटनाको अझ थप विवरण आउन बाँकी नै रहेको छ। प्रहरीका अनुसार बस भारतको उत्तर प्रदेश स्थित गंगा, यमुना र सरस्वतीको त्रिवेणी प्रयागराजमा जारी कुम्भ मेलामा जाँदै गरेको थियो। अहिले उद्धारको काम भइरहेकाले थप विवरण आउन बाँकी रहेको डीएसपी विश्वकर्माले बताए। बस अनियन्त्रित भई सडक पुल नजिकबाट 7-8 मिटर तल खसेको प्रहरीले जनाएको छ। प्रतिनिधि सभाबाट दुईवटा विधेयक पारित भएका छन्। सभाको आजको बैठकले बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2081 सर्वसम्मति र विधान विधेयक 2081 बहुमतले पारित गरेको हो। बैठकमा उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2081लाई पारित गरियोस् भनी प्रस्ताव राखे। यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले विधान विधेयक 2081लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गरे। त्यसअघि बैठकमा बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2081 माथिको सैद्धान्तिक छलफलमा प्रेम सुवाल, अशोक कुमार चौधरी, किरण बहादुर शाह, ज्ञानेन्द्र बहादुर कार्की, देवेन्द्र पौडेल, शिव नेपाली, सुमना श्रेष्ठ र अच्युत मैनालीले भाग लिए। छलफलमा उठेका प्रश्नको जवाब दिँदै उपप्रधानमन्त्री पौडेलले बैंकिङ तथा वित्तीय प्रणालीको कारोबारमा हुन सक्ने चेक अनादर जस्ता कसुरजन्य कार्यको अनुसन्धान, अभियोजन र कारबाहीलाई व्यवस्थित तथा प्रभावकारी बनाई सो उप सजाय र अदालती प्रक्रियालाई पारदर्शी एवं सरलीकृत बनाउन संशोधन विधेयक ल्याउनु परेको बताए। यस्तै विधान विधेयक 2081 माथिको सैद्धान्तिक छलफलमा विमला सुवेदी, सन्तोष परियार र ध्रुवबहादुर प्रधानले भाग लिए। छलफलमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री चौरसियाले नागरिक अधिकारलाई अझ सशक्त बनाउन र प्रक्रियालाई पारदर्शी र व्यावहारिक बनाउन सो विधेयक अघि बढाएको स्पष्ट पारे। सभामुख देवराज घिमिरेले कानुन मन्त्री चौरासियाले जवाब दिने क्रममा सो विधेयकमा समावेश गर्ने गरी सरकारका तर्फबाट स्वीकार गरेको संशोधन निर्णयार्थ प्रस्तुत गरी ती संशोधन स्वीकृत भएको घोषणा गरे। विशेष गरी प्रतिनिधि सभाबाट दुईवटा विधेयक पारित भएका छन्।
गृहमन्त्री रमेश लेखकले प्रतिनिधि सभा बैठकमा तीनवटा विधेयक पेश गरेका छन्। गृहमन्त्री लेखकले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081, नेपाल प्रहरी विधेयक 2081 र सशस्त्र प्रहरी बल नेपाल विधेयक 2081 बैठकमा पेश गरेका हुन्। नागरिकता प्राप्त गर्ने व्यवस्थालाई थप व्यवस्थित बनाउन र नागरिकता प्रदान गर्ने विषयमा अदालतबाट विभिन्न समयमा भएका आदेश सहितको विषयलाई सम्बोधन गरी नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 संसदमा पेश भएको छ। यस्तै नेपाल प्रहरी विधेयक 2081ले प्रहरी ऐन 2012मा व्याख्या भएका कानुनी प्रावधानलाई समय सापेक्ष परिमार्जन एवं संशोधन गरेको छ। यसैगरी सशस्त्र प्रहरी बल नेपाल विधेयक 2081ले पनि सशस्त्र प्रहरी ऐन 2058मा व्यवस्था भएका कानुनी प्रावधानलाई समय सापेक्ष परिमार्जन एवं संशोधन गरेको छ। गृहमन्त्री रमेश लेखकले आमाको नामबाट नागरिकता लिने प्रक्रिया थप सहज बनाउनका लागि नेपाल नागरिकता ऐन 2063मा संशोधन संसदमा पेश गरिएको बताएका छन्। प्रतिनिधि सभा बैठकमा नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081लाई अनुमति प्रस्तुत गर्दै गृहमन्त्री रमेश लेखकले नेपाल नागरिकता ऐन 2063मा संशोधन गर्न बनेको विधेयकमा विशेष गरी एकल आमाका सन्तानलाई नागरिकता प्राप्तिमा सहज पार्न नागरिकता ऐनलाई संशोधन गर्न खोजिएको उल्लेख गरे। कुनै व्यक्तिको जन्म दर्ता वा शैक्षिक योग्यताको प्रमाणपत्रमा बुवाको नाम उल्लेख भएको तर निजको बुवा हाल सम्पर्कमा नभएको भनी निजले स्वघोषणा गरेमा त्यस्तो व्यक्तिको बाबुको पहिचान नभएको मानी निजलाई वंशजको आधारमा नेपालको नागरिकता प्रदान गर्न वा कुनै पनि व्यक्तिले नागरिकताको प्रमाणपत्रमा बुवाको नाम ठेगाना उल्लेख गर्नु पर्दैन भनी निवेदन दिएमा सोही बमोजिम नेपाली नागरिकता प्रदान गर्न तथा 16 वर्ष उमेर नपुगेको बालबालिकालाई नाबालक परिचय पत्र प्रदान गर्ने सहितका विषयलाई नेपाल नागरिकता ऐनमा समावेश गर्नुपर्ने भएकाले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक संघीय संसद प्रतिनिधि सभामा पेश गर्दछु भन्दै उनले भने। उनले कुनै पनि व्यक्तिले नागरिकताको प्रमाणपत्रमा बाबुको नाम थर ठेगाना उल्लेख गर्न नचाहे पनि त्यो पनि पाउने व्यवस्था विधेयकमा गरिएको बताएका छन्। त्यसैगरी प्रतिनिधि सभाबाट सरकारले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक भने फिर्ता लिएको छ। प्रतिनिधि सभाको बैठकमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले राखेको विधेयक लिने प्रस्ताव बहुमतले स्वीकृत भएको हो। सरकारले संसदीय समिति र संसदबाट छलफल गरेर पारित हुन ढिला हुने भन्दै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व अध्यादेश जारी गरेको थियो। आम जनता पार्टीका सांसद तथा पूर्व मन्त्री प्रभु शाहले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको गुण्डागर्दी रोक्न सरकार असक्षम भएको आरोप लगाएका छन्। बालेन शाहले काठमाडौँमा कार्यरत कबाडी मजदुर तथा व्यवसायीमाथि आक्रमण गरेको भन्दै पटक पटक विरोध गर्दै आएका शाहले प्रतिनिधि सभा तथा बैठकमा बोल्दै महानगरको गुण्डागर्दी रोक्न माग गरे। सांसद शाहले टेकुको कबाडमा काम गर्ने मजदुरमाथि महानगर प्रहरीको जत्थाले आक्रमण गरेर गम्भीर घाइते बनाएको भन्दै अदालतको आदेश विपरीत पटक पटक गुण्डागर्दी गरिएको बताएका छन्। उनले महानगरपालिकाको कानुन विपरीतको गुण्डागर्दी रोक्न सरकार किन सक्षम छैन भनी प्रश्न समेत गरे। आइतबार कबाडी खाली गर्ने क्रममा भएको झडपमा महानगर प्रहरीको लाठीचार्ज र आक्रमणमा परेर 4 जना श्रमिक घाइते भएका थिए। अन्तर्जातीय विवाह गरेका दलित युवामाथि अत्याचार गरेको आरोपमा गृहमन्त्री रमेश लेखकमाथि कारबाहीको माग गर्दै दलित अभियन्ताले सरकारी वकिल कार्यालयमा काठमाडौँमा जाहेरी दिएका छन्। सरकारी वकिलको कार्यालय पुगेर दलितका लागि दलित अभियानका संयोजक खगेन्द्र सुनारले जाहेरी दिएका हुन्। जाहेरी अनुरूप आवश्यक अनुसन्धान गरी प्रक्रिया अगाडि बढाउने सरकारी वकिल कार्यालयले प्रतिबद्धता व्यक्त गरेको अभियानका अभियन्ता रेम रसाइलीले जानकारी दिए। सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख एवं सहन्यायाधिवक्ता रामहरि शर्मा काफ्लेले पनि अधिकारकर्मीहरू जाहेरी लिएर आएको पुष्टि गरे। यद्यपि जाहेरीको प्रक्रिया भने नपुगेको उनले बताए। अधिकारकर्मीहरू आउनुभएको थियो, उहाँले जाहेरी दिनुभएको छ, तर प्रक्रिया पुगेको छैन। यसबारेमा मैले उहाँलाई जानकारी गराएँ। काफ्लेले भने अध्ययनका लागि भनेर उहाँले एउटा कागज छोड्नु भएको छ, मैले हेर्न पाएको छैन। गृहमन्त्री रमेश लेखकमाथि कानुनी कारबाही अगाडि बढाउन भन्दै सुनारले राष्ट्रिय मानव अधिकार आयोग र दलित आयोगलाई पनि ध्यानाकर्षण गराएका छन्। सर्लाहीको बरहतबाका नेता रौनिहार र सत्येन्द्र रामको प्रेम विवाहमा गृहमन्त्री लेखकको निर्देशनमा छुटाउन खोजिएको आरोप छ। कानुनी रूपमा योग्य मानिएको विवाहलाई जाति विभेद गर्दै छुटाउन भूमिका खेलेको समाचार बाहिरिएको थियो। त्योसँग दलित अभियन्ताहरूले गृहमन्त्री लेखकको राजीनामा माग्दै सडक प्रदर्शन गरिरहेका छन्। बिहिबार दलित सांसदहरूले संसदमा समेत आवाज उठाएका थिए। संसदमा उठेको प्रश्नबारेमा गृहमन्त्री लेखकले भने यो घटनामा राज्य पक्षबाट हस्तक्षेप नभएको बताएका छन्। काठमाडौँको ठमेलमा ड्युटीमा खटिएका प्रहरीमाथि आक्रमण गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा दिनेश सिग्देल र रमेश फुलारा रहेको बताइएको छ। उनीहरू दुवैजना अमृत साइन्स क्याम्पस अस्कलमा अध्ययनरत विद्यार्थी रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी विश्व अधिकारीले बताए। प्रहरी स्रोतका अनुसार पक्राउ परेका दुवै नेकपा एमालेको विद्यार्थी संगठन अनेरासोबिउमा आबद्ध छन्। पक्राउ परेका सिग्देल अनेरासोबिउ अस्कल क्याम्पसका प्रारम्भिक कमिटी अध्यक्ष हुन्। उनीहरूको समूहले दरबार मार्ग स्थित केशर महल बिटबाट ड्युटीमा खटिएको क्विक रेस्पोन्स टिम QRT को टोलीमाथि आक्रमण गरेको थियो। आक्रमणबाट प्रहरी हवलदार जगुलाल चौधरी र जवान नगेन्द्र राज विष्ट घाइते भएका थिए। उनीहरूको टाउको र शरीरका विभिन्न भागमा चोट समेत लागेको थियो। उनीहरूले प्रहरीको मोटरसाइकल लडाउँदै कुटपिट गरेका थिए भने प्रहरीको लौरो समेत फालिदिएका थिए। कुटपिटका मुख्य योजनाकार र अनेरास्ववियुकै नेता कमल जोशी रहेको प्रहरीको भनाइ छ। जोशी सहित 6-7 जनाको समूहले प्रहरीमाथि आक्रमण गरेको थियो। जोशी अनेरास्ववियुका नेता हुन्। उनी अहिले फरार छन्। TV reality show The Voice of Nepal season 6 को सुरुवाती एपिसोडमा खुट्टाले बजर थिचेपछि कोच खेम सेन्चुरीले धेरै गाली खाए। सामाजिक सञ्जालमा उनलाई गाली गर्नेको ओहिरो नै लाग्यो। खुट्टाले बजर बजाउने सेन्चुरी न पहिलो कोच थिए न अन्तिम नै। विश्व चर्चित यो रियालिटी सोको कोचको आफ्नो स्टाइल र प्रस्तुतिले चर्चित छ। यसको सुन्दर जवाफ निर्देशक लक्ष्मण पौड्यालसँग थियो। उनले भनिदिए, जसले कोच सेन्चुरीको विरोध गर्नुभएको छ उहाँहरू नयाँ हुनुहुन्छ, नयाँ दर्शक आउनुभएकोमा खुसी छौँ। यति बेलामा ग्लोबल भोइसले नै कोच खेम सेन्चुरीले लात्तीले बजर बजाएको उक्त कार्यलाई सन् 2025 को जनवरी महिनाकै उत्कृष्ट पर्फर्मेन्सको सूचीमा राखेको छ। तपाईहरूले साँचो सुन्नुभयो। विभिन्न देश र भाषिक संस्करणका भोइसको बेस्ट पर्फर्मेन्सको सूचीमा नेपालबाट यो दृश्य समेटिएको छ। दर्शकले गाली गरिरहेका बेलामा भोइसले नै उत्कृष्ट पर्फर्मेन्स भन्दै कोच खेमलाई पुरस्कृत गरेपछि उनी खुसी नहुने कुरै भएन। सामाजिक सञ्जालमा उनले यो सेयर गरेर आलोचकलाई जवाब दिएका छन्। भोइस अफ नेपालको छैठौं सिजन यति बेलामा हिमालय टिभीबाट प्रसारण भइरहेको छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमाले र कंग्रेसबीच गठबन्धन भएको सरकारलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले असंवैधानिक भनेको प्रति आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको विशेष समयमा बोल्ने क्रममा उनले एउटै धारा र उपधाराबाट कंग्रेसकै समर्थनमा प्रचण्ड प्रधानमन्त्री हुँदा ठिक र ओली प्रधानमन्त्री हुँदा बेठिक कसरी हुन्छ भनेर प्रश्न गरे। पूर्व प्रधानमन्त्री समेत रहेका माओवादीका अध्यक्ष प्रचण्डले वर्तमान सरकारलाई अप्राकृतिक, असंवैधानिक र अलोकतान्त्रिक भएको दावी गर्दै आएका छन्। प्रचण्डले विभिन्न सार्वजनिक कार्यक्रममा मात्रै नभई संसदको रोस्टमबाट पनि उक्त विषय दोहोऱ्याएका थिए। महामन्त्री थापाले त्यसतर्फ जवाब दिँदै प्राकृतिक हो भनेर आफूहरूले दावी नगर्ने र असंवैधानिक चाहिँ कसरी भन्दै प्रश्न गरे। दुईवटा भिन्न दर्शकको बीच गठबन्धनको सरकार बन्नु भनेको समयको बाध्यता हो, गणितीय बाध्यता हो, परिस्थितिको आवश्यकता हो। प्रष्ट रूपमा भन्दा यो प्राकृतिक भइरहेको छ भनेर हामी दावी गर्दैनौँ, महामन्त्री शर्माले भने। उनले एउटै धारा उपधारा र उही दिलको समर्थन मिल्दा कसरी संवैधानिक र असंवैधानिक भन्दै प्रश्न गरे। तर के संवैधानिक पनि छैन त? संविधानको धारा 76 को उपधारा 2 बमोजिम कंग्रेसको समर्थनमा माओवादीको अध्यक्ष प्रधानमन्त्री बन्दा त्यो संवैधानिक अनि त्यही संविधानको त्यही धाराको त्यही उपधाराको त्यही पार्टीको समर्थनमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा कसरी असंवैधानिक, महामन्त्री शर्माले भने। उनले प्रचण्डको उक्त भनाइलाई आवेगात्मक अभिव्यक्तिको रूपमा अर्थ लगाएका छन्। प्रतिपक्षी नेताले बोल्नुभएको त्यो अभिव्यक्ति आवेगात्मक अभिव्यक्तिको नमुना हो, महामन्त्री शर्माले भने। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा ठूलो आन्दोलनको आवश्यकता महसुस हुन थालेको बताएका छन्। प्रदेशलाई अधिकार दिन नचाहने, स्थानीय तहलाई बलियो बनाउन नचाहने तर शासनमा बसिरहने गर्दा अधिकारको लागि एउटा ठूलो आन्दोलनको महसुस भइरहेको हो कि भन्ने आफूलाई लाग्न थालेको प्रचण्डले बताए। संविधान निगरानी समूह र आईएसएसआरले काठमाडौँमा गरेको संविधान कार्यान्वयनको एक दशक र संवैधानिक सुधारको आवश्यकता विषयक कार्यक्रममा प्रचण्डले भने, जनतामा बढ्दै गएको निराशा र असन्तुष्टिले आन्दोलनको आवश्यकता भएको कि भन्ने आफूलाई लाग्न थालेको बताएका हुन्। म अहिले विद्रोह गर्ने निष्कर्षमा पुगे भनेको होइन, तर जनतामा असन्तुष्टि र निराशा बढेको बढी छ। युवामा देखिएको निराशा हेर्दा, दलहरूले संविधान मिचिरहेको देख्दा यो प्रश्न मानिसहरूको मनमा आउँदैछ भन्ने लाग्न थालेको छ भन्दै उनले भने, पछाडि फर्कन चाहने सोच भएकाहरू मुलुकमा हाबी भइरहेको भन्दै प्रचण्डले संविधानले दिएका अधिकार कार्यान्वयन हुन नदिने अवस्था सृजना गरेर असन्तुष्टि बढाइएको बताए। उनले संविधान मिचेर तथा राष्ट्रपतिलाई निरीह बनाएर वर्तमान सरकार गठन भएको जिकिर पनि गरे। संविधान मिचेर राष्ट्रपतिलाई जबरजस्ती दबाब दिएर निरीह बनाएर सरकार बनेको हो यो। प्रधान न्यायाधीश समेत उपस्थित कार्यक्रममा उनैलाई सम्बोधन गर्दै प्रचण्डले भने, सम्माननीय प्रधान न्यायाधीश पनि यही हुनुहुन्छ। संविधानको धारा 76 को 2 अनुसार बनेको सरकारले विश्वासको मत नलिसकेपछि स्वतः 76 को 3 अनुसार सबैभन्दा ठूलो दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने हो, तर संविधान मिचेर यो सरकार बन्यो भन्दै उनले बताए। उनले लोकतन्त्रमा पहिलो र दोस्रो दल मिलेर बन्ने सरकार लोकतान्त्रिक हुन नसक्ने भन्दै सरकारले संविधानलाई कर्नरमा पार्न खोजेको बताए। त्यसअघि नै संविधानलाई ट्र्याकमा ल्याउने प्रक्रिया अघि बढाउनु पर्ने उनको भनाइ थियो।
सामाजिक सञ्जाल विधेयकको कडा समर्थनमा मुकुल ढकाल देखिएका छन्। दर्शक महानुभावहरू, सामाजिक सञ्जालमा अत्याधिक गाली खाने नेताहरूको सूचीमा थपिएका नयाँ नाम हुन् डाक्टर मुकुल ढकाल। सायद यही भएर हुनुपर्छ उनी सरकारले अघि सारेको सामाजिक सञ्जाल सम्बन्धी विधेयकको कट्टर समर्थनमा उभिएका छन्। सत्तारूढ पार्टीका नेताहरूले भन्दा पनि बढी मुखर भएर उनी विधेयकको प्रतिरक्षा गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका पूर्व महामन्त्री ढकाल अनुशासन उल्लङ्घनको आरोपमा पार्टीबाट निकालिएका थिए। महामन्त्री भएको लामो समयसम्म पनि उनी लो प्रोफाइलमै थिए, तर सभापति रवि लामिछानेसँग पंगा लिन थालेपछि उनी भ्वात्तै चर्चा र विवादमा आए। त्यसयता सामाजिक सञ्जालहरूमा उनका हेटर्सहरू भ्वात्तै बढेका छन्। उनले लेखेका स्टाटसहरूमा सकारात्मक प्रतिक्रिया कमै भेटिन्छन्। अहिले सरकारले ल्याएको विधेयकले अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाउन खोजेको भन्दै रासोपाले विरोध जनाएको छ। डाक्टर ढकाल भने ठिक उल्टो लाइनमा खडा भएका छन्। यो विधेयक अत्यावश्यक रहेको र रासोपाकै नीतिसँग मेल खाने उनको दावी छ। रासोपाबाट निकालिएपछि अलि फुर्सदिला बनेका छन् ढकाल। त्यही भएर होला उनले आज मात्रै फेसबुकमा 10वटा स्टाटस लेख्न भइसकेका छन्। घन्टै पछि उनको नयाँ नयाँ स्टाटस आइरहेको छ। यी सबै स्टाटस सामाजिक सञ्जाल विधेयकसँगै सम्बन्धित हुन्। स्टाटसमा ढकाल लेख्छन्, त्यति बेलामा रासोपाले माग गरे जस्तै सरकारले टिकटक लगायतका सामाजिक सञ्जाल बन्द होइन, नियमन गर्ने विधेयक प्रस्ताव गरेको छ। विरोधमा उत्रिएका छन् प्रचण्ड र क्लबका सदस्यहरू। उफ, यिनीहरूको दोग्लापन। म आज पनि भन्छु, सामाजिक सञ्जाल बन्द होइन, नियमन गर। युट्युबका केही कन्टेन्ट क्रिएटरहरूले यो विधेयकको विरुद्धमा सुरु गरेको अभियानको ढकालले आलोचना गरेका छन्। उनीहरूले आफ्नो भ्युजका लागि नाजायज तर्क गरेर समाजमा अनावश्यक प्रोपोगान्डा फैलाइरहेको उनीहरूको दावी छ। एउटा स्टाटसमा ढकाल लेख्छन्, विधेयकले सामाजिक सञ्जालमा मुख छाड्छन् तथा नाम बोल्न नियन्त्रण गरेको छ। आफ्नो व्यक्तिगत दुनियाँमा एकअर्कासँग साथीसँग जे जे गरे पनि मतलब हुने कुरा भएन, तर सारा संसारले देख्ने गरी अर्कालाई मुख छाड्दै हिँड्ने प्रवृत्ति नियन्त्रण हुनैपर्छ। थुप्रै कलाकारदेखि सामाजिक व्यक्तित्वहरू र आम जनतासम्म यसको शिकारमा परेका छन्। साइबर सेना बनाई मान्छेको चरित्र हत्या गर्न लागि परेका छन् र त्यो प्रवृत्तिले दण्ड पाउनै पर्छ। मन परितन्त्र गर्न पाइन्न। साइबर सेना राखेर सामाजिक सञ्जाल आफ्नो नियन्त्रण गर्न पाइन्न। मेरो यति लाख फलोवर छन् लेखिदिउँ भनेर ब्ल्याकमेल गर्न पाइन्न भन्ने डरले विरोध गरिरहेका छन्। सचेत बन्नुहोस्, सामाजिक सञ्जालको दुरुपयोगलाई रोक्न ल्याएको कानुनको समालोचना गर्नुहोस्, तर यो हौवाको पछाडि नलाग्नुहोला। संसदीय प्रक्रियाबाट विधेयकमा सुधार गर्ने त ठाउँ छँदैछ, तर जसरी विधेयकको विरुद्ध नै साइबर सेना खटाउन थालिएको छ, आम नागरिकहरूलाई सचेत बन्नलाई आग्रह गर्दछु भन्दै उनले भनेका छन्। ढकालका फेसबुक स्टाटसहरू सत्तारूढ पार्टीका नेता कार्यकर्ताहरूलाई खुब टेस परिरहेको छ। धेरैले उनको स्टाटस सेयर पनि गरेका छन्। यद्यपि उनको स्टाटसमा आएका कमेन्टहरू भने अधिकांश नकारात्मक छन्। कतिले उनलाई गाली खानबाट जोगिनका लागि यो विधेयकको समर्थन गरेको आरोप लगाएका छन् त कतिले एमाले प्रवेश गर्न बाटो बनाइरहेको दावी पनि गरेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। निर्माणाधीन पाथिभरा केबलकार विरुद्धमा आन्दोलनरत पक्षसँग गृहमन्त्री रमेश लेखकले वार्ता गर्ने भएका छन्। एमाले सचिव योगेश भट्टराईका अनुसार गृहमन्त्रीले आज साँझ 6 बजेको समय दिएका छन्। आज सरकारी टोलीसँग केबलकार विरोधी समूहको वार्ता निष्कर्ष अथवा बिना निष्कर्ष टुङ्गिएको थियो। आन्दोलनकारीले गृहमन्त्री नै वार्तामा बस्नुपर्ने अड्डी लिएका थिए। वार्तामा सहभागी एमाले सचिव भट्टराईले आन्दोलनकारीको माग बमोजिम आफूले गृहमन्त्री समक्ष कुरा गरेको बताएका छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै भट्टराईले भनेका छन्, उहाँहरूले माननीय गृहमन्त्रीज्यू समक्ष भेटेर आफ्ना कुराहरू राख्न चाहनुभएको र त्यसको समन्वयका लागि मलाई अनुरोध गर्नु भए अनुरूपकै मैले गृहमन्त्रीज्यूलाई अनुरोध गरेँ। माननीय गृहमन्त्रीज्यूले आज साँझ 6 बजे भेटघाटको समय दिनुभएको जानकारी गराउँदछु भन्दै उनले सामाजिक सञ्जालमा लेखेका छन्। भट्टराईले आन्दोलनरत पक्षलाई सरकारले तोकेको वार्ता समितिसँग छलफललाई निरन्तरता दिएर वार्ता मार्फत समस्याको समाधान गर्न अनुरोध गरेका छन्। काठमाडौँको दक्षिणकाली नगरपालिका 4 फर्पिङमा स्कुल बस दुर्घटना भएको छ। प्रहरीका अनुसार जुनकिरी इङ्ग्लिस बोर्डिङ स्कुलको बा 1 क 5664 नम्बरको बस सडकबाट 100 मिटर तल खसेको हो। दुर्घटनामा चालक 35 वर्षीय रामकृष्ण थापा मगर र दक्षिणकाली नगरपालिका 4 घर भएका 8 वर्षीय विद्यार्थी विपिन श्रेष्ठको मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी परीक्षक अपिलराज बोहराले बताए। बोहराका अनुसार चालक थापा मगरको नगर अस्पताल दक्षिणकाली र विद्यार्थी श्रेष्ठको ट्रमा सेन्टरमा उपचारको क्रममा मृत्यु भएको हो। दुर्घटनामा 41 जना घाइते भएका छन्। घाइते मध्ये 5 जनाको बयदा, 3 जनाको नगर अस्पताल दक्षिणकाली, 5 जनाको किर्तिपुर अस्पताल, 3 जनाको शहीद अस्पताल, 12 जनाको ट्रमा सेन्टर, 7 जनाको मेडिसिटी अस्पताल, 5 जनाको मनमोहन अस्पताल र 1 जनाको नर्विक अस्पतालमा उपचार भइरहेको छ।
नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले आस्था, विश्वास र भरोसाको कुरा गर्ने सत्तापक्षका सांसद विश्वप्रकाश शर्मालाई जवाब फर्काएका छन्। प्रतिनिधि सभा बैठकमा कंग्रेस सांसद शर्माले नेताहरूको अभिव्यक्तिले संसद नेतृत्व र पार्टीप्रति आस्था, भरोसा र विश्वास घटेको बताएका थिए। त्यसको जवाब दिँदै माओवादी सांसद पौडेलले भने, माननीयले आस्था, विश्वास र भरोसाको कुरा गर्नुभएको छ। उहाँको यो कुरालाई मनन गर्दै सरकारसँग सपना, इच्छा शक्ति, इमान्दारिता, सुझबुझ, सहमतीय भावना र लोकतान्त्रिक संस्कार चाहिन्छ। सङ्कल्प गर्नुहोस्, हामी साथ दिन तयार छौँ। पौडेलले सत्ता पक्षका सांसदले अध्यादेशको बचाउ गरेको भन्दै उनले 31वटा कानुन बनाउँदा संसदको वास्तै नगर्न कहाँ भनिएको छ भनेर प्रश्न गरे। उनले 2046 पछिको समयमा सबैभन्दा धेरै सरकारमा गएको पार्टी कंग्रेस, त्यसपछि एमाले अनि मात्र माओवादी रहेको बताए। पौडेलले भूमि सम्बन्धी अध्यादेशको चर्चा गर्दै मन्त्रालयको स्वीकृतिमा जग्गा बेच्ने र प्लटिङ गर्न लागेको मध्यवर्ती क्षेत्रको जग्गा सुकुम्बासीले पाउन सक्छन् भनेर प्रश्न गरे। उनले सुकुम्बासी गरिबलाई अघि सारेर के गर्न खोजिएको भन्दै त्यसको विरोध गरेको बताउँदै सुकुम्बासीले जग्गा पाउने कुरामा आफूहरूको विरोध नभएको बताए। पूर्व मन्त्री समेत रहेका पौडेलले सामाजिक सञ्जाल सम्बन्धी विधेयक सूचनाको हक प्राप्त गर्ने नागरिकहरूले केही बोले बापत 5 लाख जरिवाना तिर्नुपर्ने भन्दै प्रश्न पनि गरे। नेपाली बोल्ने भियतनामी युवाले चक्लेट दिएर पाटनबाट बालक अपहरण गरेको बताइएको छ। ललितपुरको पाटनबाट 4 वर्षीय बालकको अपहरण गरेको आरोपमा भियतनामका नागरिकलाई पक्राउ गरिएको छ। माघ 24 गते बेलुकी 8:15 बजेतिर ललितपुर महानगरपालिका वडा नम्बर 12 पाटनबाट 4 वर्षीय बालक पल चेपाङलाई अपहरण गरेको भन्दै काठमाडौँ उपत्यका प्रहरी कार्यालयले भियतनामका 23 वर्षीय माई होङ किनलाउनलाई पक्राउ गरेको हो। प्रहरीले माघ 25 गते नै ती बालकलाई कलङ्कीबाट उद्धार गरेको थियो। कलङ्की स्थित इलाम मेची गेस्ट हाउसको कोठामा बन्धक बनाइराखेको अवस्थामा प्रहरीले बालकलाई उद्धार गर्यो भने त्यहीँबाट भियतनामी नागरिक पक्राउ परेका हुन्। यस घटनामा अनुसन्धान गरिरहेका प्रहरीका अनुसार बालकलाई भियतनामी नागरिकले भारतको पन्जाब लैजाने तयारी गर्दै थिए। बालकलाई बेचबिखनका लागि लैजान अपहरण गरेको भन्ने प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। उनको गतिविधि हेर्दा अपहरण गरेर भारतमा बेच्न लागेको जस्तो देखिन्छ भन्दै ती प्रहरीले भने भियतनामी नागरिक सन् 2023 डिसेम्बर 27 तारिकमा पहिलो पटक नेपाल आएका थिए, तर उनी त्यति बेलामा 11 दिन मात्रै बसेर भारतको नयाँ दिल्ली फर्किएका थिए। सन् 2024 अप्रिल 27मा उनी भारतको पन्जाबबाट सडक मार्ग हुँदै फेरि नेपाल आएको देखिन्छ। त्यसयता उनी काठमाडौँमा होटल फेर्दै बसोबास गर्दै आएका थिए। प्रहरीको अनुसन्धानबाट उनी सुरुमा काठमाडौँको स्वयम्भूस्थित होटलमा 2 महिना, ठमेलको होटलमा 1 हप्ता, बानेश्वरको एक बोइज होस्टेलमा विगत 6 महिनादेखि बस्दै आएका थिए। काठमाडौँमा बसेर उनले विभिन्न भाषा सिक्दै आएका थिए। स्वयम्भू, कपन बौद्ध लगायत विभिन्न गुम्बाहरूमा पनि उनले लामा भाषा सिकेका थिए। घुमघाम गर्न भने उनी प्राय ललितपुरको पाटन दरबार स्क्वायर जाने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। घुमफिरकै क्रममा डिसेम्बर 25मा क्रिसमसको साँझ 8:30 बजेतिर पाटनमा 4 वर्षीय पल र उनका दाईसँग भेट भएको थियो। त्यही भेटमा उनले दुवै दाजुभाइलाई चिप्स चक्लेट किनेर दिएर निकटता बढाए। उनले चक्लेट दिएर लोभाएको देखिन्छ। ती प्रहरीले भने पटक पटक त्यहीँ गएर बालकसँग खेल्ने खानेकुरा दिने गरेको पाइयो। बालक पललाई उनले माघ 24 गते पाटनबाट अपहरण गरेका थिए। घटनाबारेमा खबर पाएपछि प्रहरीले सीसीटीभी फुटेज सङ्कलन गरेर अनुसन्धान थालेको थियो। कृष्ण मन्दिर नजिकै ढाल्चा चोकबाट ट्याक्सीमा चढाएर बालक लगेको देखिएको थियो। सीसीटीभी फुटेजमा देखिएका युवा बारेमा आमा सीता सरिता तामाङलाई प्रहरीले सोधेको थियो। उनले चिन्न सकेनन्। अनुसन्धानकै क्रममा ट्याक्सी इनड्राइभ मार्फत बुक गरेको खुल्यो। झम्सी खेलसम्म एउटा ट्याक्सीमा आएर पुनः अर्को ट्याक्सी बुक गरेको फेला पर्यो। त्यो ट्याक्सी बुक गरेर काठमाडौँको सुन्दरा स्थित श्री गुरु होटलमा बसेको भेटियो। भोलिपल्ट बिहान 10:30 बजेतिर काठमाडौँबाट वीरगञ्ज जाने new Sajan Efi sofa with sleeper कोचको बस नम्बर 6818 नम्बरमा दुईवटा सिट बुक गरेको देखिएको प्रहरीको भनाइ छ। गाडी चढेर जान सजिलो हुन्छ भनेर उनले कलङ्कीको इलाम मेची गेस्ट हाउसमा बसेका थिए। बालक र उनी त्यहीँको 107 नम्बर कोठामा बसेका थिए। सुन्धारामा बसे तर भोलिपल्ट त्यहाँबाट वीरगञ्ज जान सजिलो हुन्छ भनेर कलङ्कीको होटलमा बसे ती प्रहरीले भने। उनका अनुसार बालकलाई वीरगञ्ज हुँदै भारतको पन्जाब पुर्याउने योजना रहेको खुलेको छ। भियतनामी नागरिक नेपाली समेत बोल्छन्। उनलाई 17वटा भन्दा बढी भाषा आउने अनुसन्धानको क्रममा खुलेको छ। प्रहरीले उनीबाट 3वटा मोबाइल, एउटा ल्यापटप, 20,000 भियतनामी मुद्रा, 2वटा भारतीय आधार कार्ड, एउटा चक्कु र बसको टिकट फेला परेको छ। प्रहरीले घटनाबारेमा थप अनुसन्धान अगाडि बढाएको छ। नेकपा माओवादी केन्द्रले 77वटै जिल्लामा इन्चार्जहरूको टुङ्गो लगाएको छ। केन्द्रीय समिति बैठकको म्यान्डेट अनुसार हालै बसेको माओवादीको पदाधिकारी बैठकले जिल्ला इन्चार्जहरूको टुङ्गो लगाएर मातहतका कमिटीहरूमा सर्कुलर पठाएको छ। माओवादी केन्द्रका एक स्थायी समिति सदस्यले अध्यक्ष प्रचण्ड र महासचिव देव गुरुङको हस्ताक्षरमा कार्य विभाजन सहितको सर्कुलर मातहतमा कमिटीमा गएको बताए। उनका अनुसार सो सर्कुलरमा जिल्ला इन्चार्जहरू तोकेर कार्य विभाजन गरिएको छ। आखिर कहाँ को को इन्चार्ज बनेका छन् त?
ताप्लेजुङमा खेलप्रसाद बुढा छेत्री, पाँचथरमा सीतादेवी थेबे, इलाम धीरेन्द्र शर्मा, झापामा रञ्जित तामाङ, मोरङमा कुलप्रसाद चाम्बा लिम्बू, सुनसरीमा अनिता परियार, धनकुटामा धनकुमारी विक, तेह्रथुममा होमकुमारी खापुङ, सङ्खुवासभामा रिपुकुमार राई, भोजपुरमा नगेन्द्र राई, सोलुखुम्बुमा हेमकुमार राई, ओखलढुङ्गामा चम्पा कार्की, खोटाङमा समिता कार्की, उदयपुरमा मणिखम्बु किराँती, सप्तरीमा सूर्यनाथ दाहाल, सिराहा अजय शङ्कर नायक, धनुषा जोगकुमार बबरिया यादव, महोत्तरीमा राजु खड्का, सर्लाहीमा अच्युतम काफ्ले, रौतहटमा सुरेन्द्र कुमार जयसवाल, बारामा क्षेत्रबहादुर श्रेष्ठ, पर्सामा विजय प्रसाद महतो, सिन्धुलीमा बुद्धिमान माझी, रामेछापमा श्यामकुमार श्रेष्ठ, दोलखामा विशाल खड्का, सिन्धुपाल्चोकमा केशव नेपाल, काभ्रेपलाञ्चोकमा तेजबहादुर मिजार, ललितपुरमा हरिदाहाल, भक्तपुरमा दिलीप कुमार प्रजापति, काठमाडौँमा हिमाल शर्मा, नुवाकोटमा हिरानाथ खतिवडा, रसुवामा कल्पना शर्मा, धादिङमा पुष्प विक्रम मल्ल, मकवानपुरमा विजय गौतम, चितवनमा घनश्याम दाहाल, गोर्खामा अमरबहादुर तमु, लमजुङमा पारसमणि पौडेल, तनहुमा आशा कोइराला, स्याङ्जामा शैलेन्द्र घिमिरे, कास्कीमा नेत्रनाथ अधिकारी, मनाङमा लक्ष्मी लामा, मुस्ताङमा कपिल लामा, म्याग्दीमा गोविन्द पौडेल, पर्वतमा सुदीप कुँवर, बागलुङमा चन्द्रबहादुर बुढा, नवलपरासी पूर्वमा धनप्रसाद सापकोटा, नवलपरासी पश्चिममा भविश्वर तिवारी, गुल्मीमा सृजना तरामु, पाल्पामा नेत्र पाण्डे, रूपन्देहीमा सोनिया यादव, कपिलवस्तुमा रुद्रप्रसाद बन्जाडे, अर्घाखाँचीमा ठाकुर प्रसाद विक, प्युठानमा नारायण अधिकारी, रोल्पामा राजबहादुर बुढा, दाङमा निर्मला आचार्य, बाँकेमा पूर्णकुमारी सुवेदी, बर्दियामा सन्तकुमार थारू, रुकुम पूर्वमा तेजबहादुर ओली, रुकुम पश्चिममा वसन्त कुमार शर्मा, सल्यानमा कीर्तिबहादुर पुन, सुर्खेतमा झकबहादुर मल्ल, दैलेखमा प्रेम कटुवाल, जाजरकोटमा गगन कुमार खड्का, डोल्पामा काली चलाउने, जुम्लामा नरेश भण्डारी, कालीकोटमा जीवन बुढा, मुगुमा मंगल शाही, हुम्लामा छिमी लामा, कैलालीमा नेपबहादुर चौधरी, कञ्चनपुरमा टेकेन्द्र भट्ट, डोटीमा त्रिलोचन भट्ट, अछाममा शरदसिंह भण्डारी, बैतडीमा नरेन्द्र बहादुर कुँवर, डडेलधुरामा कुन्ती जोशी, बझाङमा मिनबहादुर कुँवर, दार्चुलामा लक्ष्मण दत्त जोशी र बाजुरामा कर्णबहादुर विश्वकर्मालाई इन्चार्ज तोकिएको छ। काठमाडौँको बुढानीलकण्ठ स्थित एक घरमा प्रहरीले छापा मारेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी विश्व अधिकारीको नेतृत्वको टोलीले दुई तले सो घरमा अवैध रूपमा सट्टेबाजी खेल भइरहेको सूचना पाएर छापा मारेको हो। सूचनापछि एसएसपी अधिकारी सहितको टोलीले छापा मारेर आइतबार 23 जनालाई पक्राउ गरेको हो। प्रहरीले घरबाट 88वटा मोबाइल, 10वटा ल्यापटप पनि बरामद गरेको छ। प्रहरीले नियन्त्रणमा लिएका मोबाइल र ल्यापटपबाट उनीहरूको कारोबार बारेमा अनुसन्धान गर्ने बताएको छ। र दर्शक महानुभावहरू, सट्टेबाजीमा उक्त व्यक्तिहरूलाई पक्राउ गरिएको बताइएको हो। अनलाइन जुवा खेलाउने, अनलाइन सट्टेबाजी गर्ने गरेको खबर थाहा पाएपछि त्यहाँ छापा मारिएको थियो। नेकपा माओवादी केन्द्रका सांसद रणेन्द्र बरालीले सर्लाहीमा अन्तर्जातीय विवाह गर्ने सत्येन्द्र कुमार रामचमार र नेहा रौनियार अझै असुरक्षित रहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यो विषयमा सरकार गम्भीर भएको अनुभूत गर्न नसकिएको बताएका छन्। अन्तर्जातीय विवाह गर्नेलाई 30,000 धरोटी लिने जिल्ला न्यायाधीश, गैर कानुनी रूपमा विदेश गएर फर्किने एसपी, निर्देशन गर्ने प्रहरी महानिरीक्षकलाई कारबाही गर्न नसक्ने गृहमन्त्रीलाई सडकबाट राजीनामा दे भन्दा हुन्न हामीले कसरी भन्ने माओवादी सांसद बरालीको प्रश्न छ। यो विषयमा संसदीय छानबिन समिति बनाउन उनको माग रहेको छ। निजी मेडिकल तथा डेन्टल कलेजहरूको संस्था Association of Private Medical and Dental College of नेपालले अध्ययनरत आवासीय चिकित्सकहरूलाई सरकारी सरह आठौं तहको निर्वाह भत्ता दिने निर्णयमा अस्वीकार गरेको छ। गत शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको चिकित्सा शिक्षा आयोगको 16औं बैठकले निजी मेडिकल कलेजमा अध्ययनरत आवासीय चिकित्सकहरूलाई सरकारी आठौं तहका मेडिकल अधिकृत सरह निर्वाह भत्ता उपलब्ध गराउने निर्णय गरेको थियो। आयोगको उक्त निर्णयमा असहमति जनाउँदै निजी मेडिकल तथा डेन्टल कलेजहरूको संस्था Association of Private Medical and Dental College of नेपालले एक विज्ञप्ति जारी गरेको छ। एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर ज्ञानेन्द्रमान कार्कीद्वारा हस्ताक्षर गरी जारी उक्त विज्ञप्तिमा शुक्रबार बसेको चिकित्सा शिक्षा आयोगको पूर्ण बैठकले गरेका निर्णयमा आफ्नो तर्फबाट नोट अफ डिसेन्ट समेत रहेको जानकारी त्यही बेलामा दिएको बताएका छन्। विज्ञप्तिमा स्रोत सुनिश्चित नभई स्नातकोत्तर तहका शैक्षिक कार्यक्रम सञ्चालन गर्न नसक्ने जनाइएको छ। स्नातकोत्तर तहका शैक्षिक कार्यक्रम सञ्चालन गर्न सक्ने स्रोत सुनिश्चित नभई आठौं तह बराबरको निर्वाह भत्ता सहित स्नातकोत्तर अध्यापन गराउन नसक्ने विषय पुनः स्मरण गराउन चाहन्छौँ भन्दै विज्ञप्तिमा भनिएको छ। 14 माघमा स्वास्थ्य मन्त्री प्रदीप पौडेल र शिक्षा मन्त्री विद्या भट्टराईले 3 बुँदे निर्णय गरेका थिए, जसमा निजी मेडिकल कलेजमा सशुल्क अध्ययन गर्ने स्नातकोत्तर तहका आवासीय चिकित्सकहरूलाई पहिलो वर्ष 25,000, दोस्रो वर्ष 30,000 र तेस्रो वर्ष 35,000का दरले निर्वाह भत्ता उपलब्ध गराउने पहिलो बुँदाको निर्णय थियो। दोस्रो बुँदामा शैक्षिक सत्र 2081 र 2082 देखि स्नातकोत्तर तहमा अध्ययन गर्ने आवासीय चिकित्सकहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको छात्रवृत्ति निर्देशिका अनुसार निर्वाह भत्ता प्रदान गर्ने र निशुल्क अध्ययन गर्न चाहने आवासीय चिकित्सकहरूले अध्ययन पश्चात 2 वर्ष सोही शिक्षण संस्थामा कबुलियत गरी सेवा गर्नुपर्ने निर्णयमा उल्लेख गरिएको थियो। स्नातकोत्तर तहमा अध्ययन गर्ने पीजी आवासीय चिकित्सकहरूलाई निजी मेडिकल कलेजले विश्वविद्यालय र मेडिकल काउन्सिल एवं प्रचलित श्रम सम्बन्धी कानुन बमोजिम मर्यादित सुविधा उपलब्ध गराउने निर्णय गरिएको थियो र उक्त निर्णयपछि आवासीय चिकित्सकहरूले असन्तुष्टि जनाउँदै आन्दोलन सशक्त बनाएपछि सरकारले सरकारी सरह आठौं तहको निर्वाह भत्ता दिने गरेको हो। सुर्खेतको पञ्चपुरी नगरपालिका 10 स्थित भेरी नदीमा खसेर बेपत्ता भएका अर्का एकजनाको शव भेटिएको छ। सशस्त्र प्रहरीको गोताखोरले पूर्वी रुकुम जिल्लाको सिस्ने गाउँपालिका 2 स्थित पुवाङ बस्ने 18 वर्षीय अर्जुन झाँक्री मगरको शव भेटाएको हो। मगरको शव उनीहरू डुबेको स्थलभन्दा करिब 200 मिटर दक्षिणतर्फ भेटिएको सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले बताए। सहप्रवक्ता थापाका अनुसार उनीहरू निर्माणाधीन झोलुङ्गे पुलको लट्ठा तान्ने क्रममा माघ 23 गते दिउँसो सो नदीमा खसेर बेपत्ता भएका थिए। यसअघि माघ 24 गते सोही ठाउँमा बस्ने 24 वर्षीय अनिल घरतीको शव सशस्त्र प्रहरीको गोताखोरले फेला पारेको थियो भने घटनाबारेमा जानकारी पाएपछि सशस्त्र प्रहरी बल नेपाल नम्बर 32 रक्तकाली गण सुर्खेतबाट 6 जना गोताखोर सहितको टोली उनीहरूको खोजी कार्यका लागि निरन्तर परिचालन भएको थियो। नेपाल प्रहरीका प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी रविन्द्र केसीले राजीनामा दिएका छन्। पुस 26 गते प्रहरी नायब महानिरीक्षक डीआइजीबाट बढुवा भएर एआइजी भएका केसीले प्रधान कार्यालयमा राजीनामा बुझाएको प्रहरी प्रधान कार्यालय स्रोतले बताएको छ। उनको पदावधि चैत 5 गतेसम्म बाँकी थियो। त्यसअघि नै उनले राजीनामा दिएका हुन्। राजीनामाको कारण भने खुलेको छैन। उनी प्रदेश समन्वय विभागमा कार्यरत थिए। उनको राजीनामा बारेमा भने आज बस्ने मन्त्री परिषदको बैठकले निर्णय गर्नेछ। जनता समाजवादी पार्टी नेपालले अध्यादेश अगाडि बढाउने गरी दैनिक कार्यसूची तय भएपछि मात्रै निर्णय लिने भएको छ। सरकारले संसद अधिवेशन नरहेका बेलामा ल्याएका अध्यादेशबारेमा निर्णय लिन जसपा नेपालको संसदीय दलको बैठक बसेको थियो। सिंहदरबारमा बसेको बैठकपछि पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै अध्यक्ष उपेन्द्र यादवले कार्यसूचीमा चढेपछि मात्रै अध्यादेशबारेमा निर्णय लिइने बताए। सरकार पनि जसपा नेपालको निर्णय पर्खिरहेको छ। अध्यादेशबारेमा जसपा नेपाल अनिर्णित हुँदा यसअघि यही माघ 24मा अध्यादेश स्वीकृत गर्ने कार्यक्रम दैनिक कार्यसूचीमा चढेर समेत स्थगन भएको थियो। मन्त्री परिषदको सिफारिसमा गत 24 पुसमा राष्ट्रपति रामचन्द्र पौडेल सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले 29 पुसमा थप 4वटा अध्यादेश जारी गरे, जसमा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, निजीकरण पहिलो संशोधन अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न भनेको अध्यादेशमा छन्। 2 माघमा भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन अध्यादेश जारी गरे। यी 6वटै अध्यादेश दुवै सदनमा अधिवेशन सुरु भएकै दिन 18 माघमा प्रस्तुत भइसकेको छ। अब दुवै सदनले अध्यादेश स्वीकृत गरेपछि सरकारलाई प्रतिस्थापन विधेयक ल्याउने बाटो खुल्छ। अधिवेशन सुरु भएको पहिलो दिन पेश गर्नुपर्ने र दुवै सदनबाट अध्यादेश स्वीकृत गराएर 60 दिनभित्र प्रतिस्थापन विधेयक ल्याएर ऐनमा रूपान्तरण गरिसक्नुपर्ने संवैधानिक बाध्यता छ। अन्यथा सबै अध्यादेश निष्क्रिय हुन्छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिको प्रथम राष्ट्रिय महाधिवेशनमा संयोजक डाक्टर बाबुराम भट्टराईले राजनीतिक तथा संगठनात्मक प्रतिवेदन प्रस्तुत गरेका छन्। पूर्व प्रधानमन्त्री भट्टराईले नेपालमा वैकल्पिक राजनीतिक शक्तिको औचित्य पुष्टि गर्ने गरी 32 पृष्ठको प्रतिवेदन तयार पारेका हुन्। विश्व अर्थ राजनीति र मानव विकास चरणबारेमा लामो व्याख्या गरेका भट्टराईले नयाँ युगको नयाँ कार्यभार पूरा गर्न वैकल्पिक राजनीतिक शक्ति निर्माणलाई आवश्यकता र निष्कर्ष मानेका छन्। र साथमा दर्शक महानुभावहरू, कंग्रेस पुरानो भयो भन्दै उनले यसबारेमा आफ्नो टिप्पणी गरेका छन्। पूर्व प्रधानमन्त्री भट्टराईले नेपाली कंग्रेस बारेमा उदारवादी लोकतान्त्रिक धार भन्ने निष्कर्षमा व्याख्या गरेका छन्। प्रजातान्त्रिक समाजवादको कुरा गरेर 2007 सालदेखि लोकतान्त्रिक आन्दोलनसँग जोडिएको र विभिन्न राजनीतिक प्रवृत्तिका व्यक्ति र समुदायहरू पनि जोडिँदै आएकाले यसको देशभर उल्लेख्य व्याख्या छ। अहिले कंग्रेस पुरानो भएको छ। पटक पटक सत्ताको नेतृत्व गर्दा पनि कंग्रेसले देश र समाजलाई गुणात्मक रूपान्तरण गर्न नसकेको निष्कर्ष भट्टराईले निकालेका छन्। तसर्थ कंग्रेसबाट नयाँ कार्यभार पूरा हुन नसक्ने उनको निष्कर्ष रहेको छ। त्यसैगरी एमाले र माओवादी भने यथास्थितिमा टिक्दैन भन्दै उनले बताएका छन्। माओवादी पृष्ठभूमिका भट्टराईले आफ्नो राजनीतिक प्रतिवेदनमा नेपालका सबै कम्युनिस्ट पार्टीहरूलाई एकै ठाउँ राखेर विश्लेषण गरेका छन्। अझ एमाले र माओवादीलाई कुनै तात्विक अन्तर नभएको पार्टी भनेका छन्। एमाले माओवादी उस्तै उस्तै पार्टीहरू हुन्। बलिदानपूर्ण जनयुद्धको जगमा बनेको माकेको मूल नेतृत्व झन तीव्र गतिमा भ्रष्टाचार, अनियमितता, शक्ति केन्द्रवालाहरूको दलाली र वर्ग उत्थानीकरणको दलालमा फसेकाले एमाले र माकेबीच अथवा माओवादी केन्द्रबीच कुनै पनि तात्विक अन्तर छैन भन्दै भट्टराईले लेखेका छन्। यद्यपि विगतको योगदान र सङ्घर्षका कारण नेपाल कम्युनिस्ट पार्टीका विभिन्न समूहको देशभर राम्रै प्रभाव रहेको बताएका छन्। नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरीले जनमत पार्टीसँग चाँडै पार्टी एकता हुन सक्ने संकेत गरेका छन्। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नयाँ शक्तिको प्रथम महाधिवेशन उद्घाटन समारोहमा चौधरीले जनमत पार्टीसँग एकता बारेमा बोलेका हुन्। जनमत पार्टी र हाम्रो पार्टीबीचको सकारात्मक सन्देश चाँडै पाउनुहुनेछ, चौधरीले भनेका थिए। पार्टी एकता टुङ्गिने बारेमा रेशमले बताइरहँदा जनमत पार्टीका सभापति डाक्टर सीके राउत त्यही मञ्चमा थिए। मन्तव्यका क्रममा रेशमले जनमतसँग एकता अगाडि बढिसकेकाले अरू दलहरूलाई पनि एकताको निम्ति आह्वान गरे। नेसपा, नयाँ शक्ति, विवेकशील साझा लगायतका वैकल्पिक आवाज उठाइरहेका पार्टीहरूसँग एकता गरेर जान सकिने चौधरीले बताएका थिए। स्रोतका अनुसार नाउपा र जनमतबीच एकता प्रक्रिया सकारात्मक निष्कर्षमा रहेकाले नै रेशमले त्यस्तो भाषण गरेका हुन्। नाउपा र जनमतले एकता गरेर जाने भन्ने लगभग सहमति जुटेको छ। कुनै पनि प्रतिकूलता आएन भने चाँडै एकता हुन्छ भन्दै ती स्रोतले भन्यो। जनमत पार्टीको पूर्वी मधेसमा र नाउपाको पश्चिम मधेसमा पकड छ। 2079को चुनावमा नवगठित यी दुवै पार्टीले अप्रत्याशित मत पाएर राष्ट्रिय राजनीतिमा आएका थिए। प्रतिनिधि सभामा जनमतसँग 6 सिट र नाउपासँग 4 सिट छ। प्रदेशतर्फ सुदूरपश्चिममा नाउपा र मधेसमा जनमत पार्टीको बलियो उपस्थिति रहेको छ। त्यसैगरी रेशम चौधरीले नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई आफ्नै वर्गबाट अलगिन परे चिन्ता पनि नगर्न आग्रह गरेका छन्। चौधरीले आफूहरूले बाबुराम भट्टराई नभई बाबुराम नेपाली चाहेको बताएका छन्। बाबुरामजी के गर्नु, तपाईँ विधि विधान सबै मिलाउन जान्ने व्यक्ति, तपाईँलाई तपाईँकै वर्गले अलग्याए, चिन्ता नगर्नुहोस्, तपाईँ रत्तिभर चिन्ता नगर्नुहोस्। चौधरीले सम्बोधनको क्रममा भने, हामी तपाईँलाई मिलाउँछौँ, हामी तपाईँलाई बाबुराम भट्टराई होइन बाबुराम नेपाली बनाउन चाहन्छौँ, हामीलाई नेपाली बाबुराम चाहिएको छ। सोही प्रसङ्गमा बोल्दै चौधरीले गैर आवासीय नेपाली नागरिकहरूलाई भिसा निशुल्क दिने गरी सरकारले ल्याएको अध्यादेशको विरोध पनि गरेका छन्। नेपाली नेपाली भन्ने नेपालभित्र छोरी पनि छैन, ज्वाइँ पनि छैन, भाइ पनि छैन, सम्धि पनि छैन, सबै उता छन्। सुन्दैछु उताका मान्छेलाई पनि भिसा दिने रे, उताका मान्छेलाई पनि नागरिकता दिने रे। उनले भने पैसा कमाउनेले 10 वर्षसम्म भिसा निशुल्क पाउने रे, हलो जोत्नेले मलमा समेत कर बुझाउनु पर्ने, पैसा कमाउने डलर कमाउनेलाई भिसा निशुल्क, राम सम्धिकै सम्बन्ध भयो होइन त बाबुरामजी भन्दै उनले प्रश्न पनि गरे। उनले आफूहरूलाई अन्य कार्यक्रममा पछाडि राख्ने गरेको र ताली मात्रै बजाउने काम भएको भए पनि बाबुराम नेतृत्वको दलले अगाडि नै सोफामा राखेको भन्दै खुसी पनि व्यक्त गरे। पोखरामा जारी 24औं आहारा पोखरा गोल्ड कप 3 स्टार सेमिफाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा हिजो भएको खेलमा टाइब्रेकरमा 4-2 गोल अन्तरले हराउँदै अन्तिम चारमा प्रवेश गरेको हो। अब 3 स्टारले थन्डरबोल्ट, नर्थ युनाइटेड र ब्ल्याक बुल्स एसपीबीच हुने अन्तिम क्वार्टर फाइनलको विजेतासँग खेल्नेछ। निर्धारित समयमा खेल गोल रहित बराबरीमा टुङ्गिएपछि अतिरिक्त समयमा धकेलिएको थियो। अतिरिक्त समयमा पनि गोल नभएपछि पेनाल्टी सुटआउटमा पुगेको थियो, जसमा 3 स्टारले बाजी मार्यो। मछिन्द्र प्री क्वार्टर फाइनलमा विभागीय टोली एपीएफ एफसीलाई हराउँदै क्वार्टर फाइनलमा पुगेको भने 3 स्टारले बाई पाएर सिधै क्वार्टर फाइनलमा खेलेको हो। 3 स्टार 5 पटकको आहारा गोल्ड कपको च्याम्पियन टोली समेत हो। मछिन्द्रले भने अहिलेसम्म पोखरामा उपाधि जित्न सकेको छैन। यसपटक पनि क्वार्टर फाइनलबाटै बाहिरिएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त सीके राउतले तत्काल प्रधानमन्त्री मन्त्री बन्नका लागि आफूहरू राजनीतिमा नलागेको बताएका छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिको प्रथम राष्ट्रिय महाधिवेशनमा बोल्दै उनले यस्तो बताएका हुन्। नयाँ पार्टी खोलेको केही समयमै नतिजा खोज्नु गलत रहेको बताउँदै उनले नागरिकले तत्काल नतिजा खोज्ने गरेको भए पनि त्यसका लागि धैर्यता राख्नुपर्ने जिकिर गरे। हामी राजनीति गरेको, नयाँ पार्टी खोलेको, नयाँ पार्टी स्थापना गरेको 1 वर्ष 2 वर्ष हुन पाएको हुँदैन। प्रथम महाधिवेशन बल्ल हुँदैछ। हामीले के आशा गर्छौँ भने यसले तुरुन्तै देशलाई निकास नै दिन सकेन, यसले खोइ प्रधानमन्त्री बनाउन सकेको, यसले खोइ संसदलाई नियन्त्रण गर्न सकेको, यसले खोइ कानुन बनाउन सकेको। राउतले भने आफूले तत्काल प्रधानमन्त्री बन्न मन्त्री बन्नका लागि नभई विचार स्थापित गरेर देशलाई निकास दिन राजनीतिमा आएको उनले बताए। धैर्यता राख्नु आवश्यक छ। जुनसुकै नयाँ पार्टीका कुरामा म भन्न चाहन्छु, त्यो धैर्यता हामी नेतृत्व वर्गमा पनि चाहिन्छ। हामी तुरुन्तै प्रधानमन्त्री बन्न मन्त्री बन्नका लागि आएका होइनौँ, उनले बताएका छन्। काठमाडौँको नागार्जुन नगरपालिकाका मेयर मोहनबहादुर बस्नेत विरुद्ध गैरकानुनी सम्पत्ति आर्जन गरेको कसुरमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगालले आइतबार विशेष अदालतमा मेयर बस्नेत विरुद्ध मुद्दा दायर गरेको प्रवक्ता नरहरि घिमिरेले जानकारी दिए। उनका अनुसार मेयर बस्नेतले पदमा रहँदा 8,69,87,105 रुपियाँ बराबरको गैरकानुनी सम्पत्ति आर्जन गरेको आरोप छ। उनले गैरकानुनी सम्पत्ति आर्जन गरेको भन्ने सूचना अख्तियारले पाएको थियो। उक्त सूचनाको आधारमा अख्तियारले अनुसन्धान अगाडि बढाएको थियो।
अख्तियारले अनुसन्धान गर्दा विभिन्न ठाउँमा गरेको खर्च र लगानी कुल 28,65,61,967 रुपैयाँ थियो। त्यस्तै 19,95,74,862 रुपैयाँ आय आर्जन भएको देखिएको हो। कुल खर्च तथा लगानी र आय आर्जन घटाउँदा 8,69,87,105 रुपैयाँको सम्पत्तिको स्रोत पुष्टि नभएको अख्तियारले जनाएको छ। उक्त रकम बिगो कायम गरी अख्तियारले आय आर्जन गरेको सम्पत्तिको बिगो अनुसार 2 वर्षसम्म कैद र बिगो बमोजिमको जरिवाना तिराएर उक्त सम्पत्ति पनि जफत गर्न माग गरेको छ। त्यस्तै उनले झुटा विवरण दिएको भन्दै 1 महिनादेखि 3 महिनासम्म कैद र 10,000 रुपैयाँसम्म जरिवाना गर्न माग गरेको छ। नगर प्रमुख सार्वजनिक पदमा बसेर कार्य गरेको भन्दै भ्रष्टाचार निवारण ऐन 2059 को दफा 24 अनुसार थप 3 वर्षसम्म कैद सजाय माग गरेको छ। दफा 47 अनुसार सम्पत्ति जफत गर्न पनि माग गरेको छ। सम्पत्ति जफतकै लागि उनकी श्रीमती उर्मिला बस्नेतलाई पनि अख्तियारले प्रतिवादी बनाएको छ। अख्तियारले यसअघि पनि पुस 14 गते मेयर बस्नेत विरुद्ध मुद्दा दायर गरेको हो। यसअघि भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा दायर गरेको थियो। उनी विरुद्ध त्यति बेलामा भ्रष्टाचारको मुद्दामा 9,22,46,032 रुपैयाँ र सम्पत्ति शुद्धिकरणको मुद्दामा 13,12,73,032 रुपैयाँ बिगो कायम गरेको हो। मेयर बस्नेत नेपाली कंग्रेसबाट निर्वाचित भएका थिए। भ्रष्टाचार मुद्दा लागेपछि उनी निलम्बनमा छन्। नेमकिपाका सांसद प्रेम सुवालले तमोर नदीमाथिको 100 मिटर लामो पुल 8 वर्षमा छेउमा पिलर मात्र निर्माण गरी अलपत्र राख्नेहरूलाई कारबाही किन भएन भन्दै संसद मार्फत सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै सुवालले नेपालको गाँजा भारत पुर्याउने र भारतको लागू पदार्थ नेपाल ल्याउने बर्दियावासलाई केन्द्र बनाएको सार्वजनिक भए पनि दोषीलाई किन कारबाही गरिएन अथवा किन कारबाही भएन भनेर पनि प्रश्न गरे। विदेशी नागरिकता भएका कसैलाई पनि नेपालीको नाममा मतदानको अधिकार दिनु र देश जनताको हितमा नहुने भन्दै उनले निर्वाचन जित्न विदेशीसँग पैसा ल्याएर कार्यकर्ताहरूलाई बाँड्नेहरूबाट देश र जनताको हित नहुने भन्दै त्यसो गरे बरु देश नै नरहने अवस्था आउन सक्ने सुवालको भनाइ छ। चुरे संरक्षण ट्रम्प घोषणा लगायतमा सरकार सचेत हुनुपर्ने भन्दै सुवालले कर्णालीमा खाद्यान्न सङ्कट बढ्ने अवस्था आएको प्रति सरकार के गर्दैछ भनेर समेत प्रश्न गरे। काभ्रेको नेपाली कागज उद्योग बन्द हुन लागेको सरकारलाई थाहा छ कि छैन भनेर प्रश्न गर्दै उनले प्रधानमन्त्रीले मुख्यमन्त्रीसँग संवाद गरेर आम्दानी नबढ्ने बताए। भूमिहीनलाई सरकारी जग्गा, जंगल र नदी किनाराको जग्गा दिने होइन, उद्योग खोलेर रोजगारी दिनुपर्छ भन्दै सुवालको सुझाव छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। मौसम परिवर्तनसँगै बिरामी बढिरहेका छन्। यसबाट आखिर जोगिने कसरी त? जाडो सकिएर गर्मीको मौसम सुरु हुँदैछ। यस्तो मौसममा सामान्यतया रुगाखोकी, घाँटी खसखसानुदेखि श्वास प्रश्वास सम्बन्धी समस्या बढ्ने गर्छन्। यसका साथै ज्वरो आउने, फ्लू हुने समस्या पनि देखिन्छ। अहिले मौसम परिवर्तनका कारण अस्पतालमा आउने बिरामीको संख्या बढ्न थालेको छ। काठमाडौँको टेकु स्थित शुक्रदास ट्रपिकल तथा सरुवा रोग अस्पतालमा महिना दिन पहिले नै दैनिक 500 देखि 600 जना बिरामी आउने गरेकोमा हाल सरदर 900 जना आउने गरेका छन्। मौसम परिवर्तनका कारण देखिने स्वास्थ्य समस्याका बिरामी बढेको अस्पतालका निर्देशक डाक्टर युवानिधि बसौला बताउँछन्। महिना दिन अगाडि दैनिक 500 देखि 600 जना बिरामी ओपिडीमा आउने गरेका थिए। उनले भने आजभोलि दैनिक 800 देखि 900 जनाको हाराहारीमा आउने गरेका छन्। यस्ता बिरामी बढीजसो रुगाखोकी, स्यास्या हुने जस्ता समस्या लिएर आउने गरेका छन्। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जका इन्टर्न तथा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन चिकित्सा विद्यार्थी राष्ट्रिय कमिटिका अध्यक्ष डाक्टर पुष्पराज भामले अस्पतालमा सामान्य अवस्थाको तुलनामा अहिले बिरामीको चाप बढेको बताए। एउटा त मौसम परिवर्तनले इमर्जेन्सीमा आउने बिरामीको भिड बढेको छ। उनले भने अर्को कारण भनेको हिउँदमा प्राय पहाडबाट तराईमा झर्नेको संख्या बढ्छ र काठमाडौँमा घुमघामका लागि आउनेहरू पनि ओपिडीमा स्वास्थ्य परीक्षण गराउने भएकाले संख्या बढेको हो। डाक्टर भामका अनुसार इमर्जेन्सीमा आउने दमका बिरामी पनि बढी छन् भने सामान्य परीक्षणका लागि ओपिडीमा आउने बिरामीको संख्या पनि बढी छ। अस्पतालमा सामान्य अवस्थाभन्दा बिरामीको केही भिड बढेको तर एकिन तथ्याङ्क अझै आउन बाँकी रहेको वीर अस्पतालकी नर्स सविता दाहाल बताउँछिन्। गत महिनाभन्दा बिरामीको भिड बढ्दैछ उनले भनिन्, तर हाल के कति बढेको छ भनेर यो महिनाको तथ्याङ्क साताभरमा आउँछ, त्यसपछि थाहा हुन्छ। अहिले बिस्तारै जाडो घट्दै गर्मी सुरु हुन लाग्दैछ। बिहान बेलुका अलिकति जाडो हुने, दिउँसो गर्मी भइराख्ने र चर्को घाम लाग्ने भइरहेको छ। एकै दिन दुई विपरीत खालको मौसम हुने भएकाले पनि बिरामी बढेको चिकित्सकहरू बताउँछन्। मौसममा आएको परिवर्तनले शरीर अस्वस्थ हुने गरेको ग्रान्डे इन्टरनेसनल अस्पतालका कन्सल्टेन्ट फिजिसियन डाक्टर अमित गौली बताउँछन्। शरीरलाई हाइड्रेट गर्नुपर्छ। दैनिक 2.5 लिटरदेखि 3.5 लिटर पानी पिउनुपर्छ। उनले भने, जाडो हट्यो भन्दै मानिसहरूले न्यानो कपडा लगाउन छाड्छन्, खाइरहेको औषधि पनि पुरा मात्रामा नखाने गर्छन्। यस्तो गर्नु भएन। जाडो भइरहेको समयमा अलिकति गर्मी सुरु हुँदा शरीरलाई वातावरणसँग घुलमिल हुन समय लाग्छ। यस्तोमा रोग प्रतिरोध क्षमता कमजोर भएर रोग लाग्ने सम्भावना भएकाले सतर्कता अपनाउनु पर्ने डाक्टर गौलीले बताए। जाडोमा अपनाउनु पर्ने रहनसहन खानपिन पूर्ण रूपमा गर्मी नहुँदासम्ममा अपनाउनु पर्ने हुन्छ। उनले भने, यस्तो बेला शरीरलाई खानपिन तथा पानीको मात्रा परिपूर्ति गर्नुपर्ने हुन्छ। श्वास प्रश्वासलाई राम्रो बनाउन भिटामिनयुक्त खाद्यवस्तु खान चिकित्सक सुझाव दिन्छन्, जसका लागि फलफुलहरू साग खानुपर्ने उनीहरूको भनाइरहेको छ। सुर्तीजन्य पदार्थ सेवन, मद्यपान तथा धुम्रपान नगर्ने पनि चिकित्सकहरू सुझाउँछन्। डाक्टर गौलीका अनुसार दैनिक 20 मिनट वा साताको 5 दिन व्यायाम गर्नुपर्छ। शरीरलाई न्यानो बनाइराख्नुपर्छ, जसका लागि शरीरका सबै अङ्ग ढाक्ने पहिरन लगाउनु पर्ने हुन्छ। यी सबै विषयलाई ध्यान दिन सके मौसम प्रतिकूलबाट जोगिने उनको भनाइरहेको छ। मौसम परिवर्तनसँगै अहिले बिरामीहरू बढिरहेका छन्। तपाईँहरू पनि यसमा विशेष ध्यान दिनुहोला, नत्र तपाईँहरू पनि बिरामी पर्न सक्नुहुनेछ। यसबाट जोगिन के के गर्नुपर्नेछ हामीले बताइसकेका छौँ। ती सबै समाधानका उपायहरू तपाईँहरूले फलो गर्नुहोला। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। र हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। यस्तै ताजा ताजा समाचारका लागि स्मार्ट खबर हेर्दै गर्नुहोस्। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।